गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न अमेरिकाको चासो। भारतको अवरोधका कारण गौतम बुद्ध र पोखरा विमानस्थल सञ्चालन नभएको नेपालीको दाबी। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। अमेरिकाको राजधानी वासिङटन डिसीमा अमेरिकी सरकारद्वारा आयोजित एक विशेष कार्यक्रममा नेपालका दुई अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा ल्याउन छिमेकी मुलुक भारतले सहयोग गर्नुपर्ने प्रस्ताव गरिएको छ। नेपाल सरकारका तर्फबाट नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले अमेरिका र दक्षिण एसिया क्षेत्रकै हवाई उड्डयन क्षेत्रमा उच्च अधिकारीहरू सहभागी भएको कार्यक्रममा भारत समक्ष यस्तो प्रस्ताव राखेका हुन्। उनले नेपालको भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरका उडानहरू सञ्चालन गर्दा छिमेकी मुलुक भारतलाई समेत फाइदा हुने धारणा राखेका थिए। साथै युएस इन्डिया एभिएसन समिटमा एक मुख्य वक्ताका रूपमा बोल्दै उनले नेपालका मात्र नभई भारतले निर्माण गरेका नयाँ विमानस्थलहरूमा पनि उल्लेख्य मात्रामा हवाई उडानहरू नभएको तर्फ भारत र दक्षिण एसिया क्षेत्रमा उड्डयन प्रमुखहरूको ध्यानाकर्षण गराएका थिए। उनले भनेका थिए, हाम्रा दुई नयाँ विमानस्थलहरूमा मात्रै पूर्ण रूपमा सञ्चालनमा नआएका होइनन्। भारतले निर्माण गरेका नयाँ विमानस्थलहरूमा समेत उल्लेख्य मात्रामा हवाई उडानहरू भएका देखिँदैनन्। उनले सीमा क्षेत्र नजिकका सहरहरू जोड्ने उडान तथा क्षेत्रीय अन्तर्राष्ट्रिय उडान सञ्जालको विस्तारको साझा उद्देश्य राख्नुपर्ने प्रस्ताव पनि राखेका थिए। उनले भने, सीमा क्षेत्र नजिकका सहरलाई जोड्ने उडानहरू क्षेत्रीय तथा अन्तर्राष्ट्रिय उडान सञ्जालको विस्तारमा समेत हामी एक साझा उद्देश्यका साथ अघि बढ्नुपर्छ। भारतीय अवरोधका कारण भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन सकेको छैनन्। यी दुवै विमानस्थलहरू चिनिया सहयोग र चिनिया ठेकदार कम्पनीले बनाएका हुन्। यही बहाना बनाएर भारतले असहयोग गरिरहेको परिस्थितिमा महानिर्देशक अधिकारीले छिमेकका एयरपोर्टहरू उडानका माध्यमबाट जोड्ने उडान सञ्जालको प्रस्ताव गरेका हुन्। उनले यो कार्यमा अमेरिका लगायत मुलुकले पनि सृजनात्मक भूमिका खेलिदिने अपेक्षा गरेका थिए। नेपाल, भारत, बङ्गलादेश, भुटान, मालदिव, श्रीलङ्का लगायत दक्षिण एसियाली देश तथा अमेरिका समेतका उड्डयन प्रमुख र विज्ञहरू सम्मिलित यो कार्यक्रममा भारतीय आकाशमा हवाई जामको अवस्था आउन सक्नेतर्फ सचेत गराउँदै यस्तो अवस्थामा नेपालको आकाशलाई पूर्ण प्रयोग गर्न र पूर्व र पश्चिम एसियालाई नेपालको रुट मार्फत जोड्ने विषयलाई गम्भीर रूपमा सोच्न भारतले आग्रह पनि गरेका थिए। उनले भने, भारतीय आकाशमा हवाई जामको अवस्था सिर्जना हुन सक्ने अवस्थामा नेपालको आकाशलाई पूर्ण प्रयोग गरी पूर्वी एसिया र पश्चिमलाई जोड्ने हवाई रुटहरूको निर्माण र सञ्चालनबाट नेपाल तथा भारत दुवैले अधिकतम फाइदा लिन सकिने विषयमा गम्भीर भएर सोच्न भारतीय पक्षका प्रतिनिधिहरूलाई अनुरोध गरेका छन्। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।